रूपन्देही तिलोत्तमा नगरपालिका 1 अवस्थित विश्व सुख शान्ति बुद्ध विहारमा आयोजन गरिएको 13औं बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज छैटौं दिन भइसक्यो भने अब कति दिन रह्यो?
4 दिन रह्यो भन्दै।
अझै कति दिन रहेको छ?
मात्रै 4 दिन रहेको छ भन्दै हजुर।
सोधेको जवाब नदिने के हुन रे? र उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार कुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज छैटौं दिनको बेलुकाको देशनाको समय भइरहेछ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। योगीहरू भन्दै आएका सम्मादिष्टि एकचोटि सबैले एक स्वरमा भनौँ त, सम्मादिष्टि के के हो भनेर। कर्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि।
विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि।
पाँच प्रकारका सम्मादिष्टि। र पाँच प्रकारका सम्मादिष्टि मध्येमा अहिले कतिवटा सम्मादिष्टि भनिसक्यो? अहिले दुईटा सम्मादिष्टिको बारेमा योगीहरू बुझ्नुभयो नि।
हजुर भन्दै।
एउटा कर्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि। ध्यान सम्मादिष्टिले केलाई हटाउँछ अरे?
निवरण, पाँचवटा निवरण धर्म।
निवरण धर्मलाई हटाउँछ। र निवरण समेतीति समथ, निवरण धर्मलाई हटाउने भएकोले गर्दाखेरि समथ। समथ भनेको ध्यान, ध्यान सम्मादिष्टि। र अब कर्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि भए पश्चात अब तपाईँ हामी विपश्यना सम्मादिष्टिमा जाने हो। सबभन्दा जरुरी चाहिँ यो हो विपश्यना सम्मादिष्टि। मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि भन्ने यो चाहिँ विपश्यना ज्ञानबाट प्राप्त हुने हो। विपश्यना ज्ञान राम्रो गरी भयो, छिप्प्यो भने मग्ग सम्मादिष्टि, मग्ग सम्मादिष्टि हुने बित्तिकै फल सम्मादिष्टि चाहिँ अकालीको। फल सम्मादिष्टि चाहिँ के हो?
अकाली।
अकालीको। तपाईँहरूले के को गुणमा त्यो पढ्नुभएको थियो? धर्मको गुणमा। के गुणमा?
धर्मको गुणमा।
अकालीको। काल भनेको समय, अकाल भनेको समय नभइएको। र यता मार्ग ज्ञान भयो भन्ने बित्तिकै फल ज्ञानको लागि भिन्दै आचरण गर्न पर्दैन। मार्ग ज्ञान हुन सक्ने बित्तिकै नै अकालीको, एक क्षणिक पनि समय विलम्ब नगरी उतिखेरै आउने फल सम्मादिष्टि। त्यही भएर यसलाई अकालीको भनिन्छ। के भनिन्छ?
अकालीको।
अकालीको। अहिले विशेष तपाईँ हामीले बुझ्न पर्ने, जान्न पर्ने, आचरण गर्न पर्ने चाहिँ यो नम्बर 3 को विपश्यना सम्मादिष्टि। मग्ग सम्मादिष्टि यिनी साक्षात्कार गर्ने हो, चार आर्य सत्यलाई छुट्याएर जानेर निर्वाणलाई साक्षात्कार गर्ने हो। फल सम्मादिष्टि भनेको ऊ साक्षात्कार गर्ने मात्र हो, उसले चार आर्य सत्य इत्यादि लाई लिने होइन। फल भनेको त्यही फल ज्ञानले फेरि साक्षात्कार गर्ने मात्रै हो। अहिले विशेष चाहिँ विपश्यना सम्मादिष्टि हो। कर्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, यो शासन बाहिर पनि पाइन्छ, शासनभित्र पनि पाइन्छ। यी दुईटा चाहिँ शासनभित्र पनि छ, शासन बाहिर पनि छ। शासन बाहिर भनेको बुझ्नुभयो
हजुर भन्तेजी, बुझ्यो भन्तेजी, भगवानको शासनभन्दा बाहिर पनि।
कि बुझ्नु भएन? योगीहरू निन्द्रा भएको छ, अलि टाठो भएर भन्नुहोस् न। शासन बाहिर भनेको भगवानको शासनदेखि बाहिर या भगवानको शासन नभएको बेलामा पनि, भगवानको शासन नभएको बेलामा पनि यिनी दुईटा सम्मादिष्टि त समय समयमा पाइन्छ, शून्य कल्पमा पनि पाइन्छ। किन भगवान उत्पत्ति नहुँदा पनि जङ्गल गएर ध्यान तपस्या गर्ने ऋषि मुनिहरू धेरै नै हुन्थे र ध्यान तपस्या गरेर समाधि सिद्धि गरेर रिद्धि सिद्धि प्राप्त गरेर ब्रह्मलोक पुगेका अनगन्ती छन्।
हजुर भन्तेजी।
तपाई हामी पनि ब्रह्मलोक नपुगेका यहाँ कोही पनि छैनौँ। एक न एक समय हामी ब्रह्मलोक पुगेकै छौँ। कतिचोटि पुगिसक्यौँ भन्दा पनि हामी अनगन्ती पुगिसक्यौँ।
हजुर भन्तेजी।
एकपालि पृथ्वी प्रलय हुँदाखेरि केही नभए पनि पृथ्वी प्रलयको बेलामा ब्रह्मलोक पुगिन्छ। तपाई हामी नपुगेको ब्रह्मलोक चाहिँ शुद्धवास ब्रह्मलोक मात्रै पुगेको छैन। शुद्धवास ब्रह्मलोक पुगे छैन।
हजुर
अरू रहेका शुद्धवास ब्रह्मलोक पाँचवटा, ती पाँचवटालाई छोडेर जम्मै ब्रह्मलोक कतिवटा अरे? 20 ब्रह्मलोक हुन्। ती शुद्धवास पाँचवटालाई छोडेर अरू 15वटा ब्रह्मलोक नपुगेको लोक पनि छैन। भन्नुभयो नि।
हजुर भन्तेजी।
अनमतको संसारबाट हेर्ने भने ब्रह्मलोक पनि अनगन्ती पुग्यो, देवलोकको त संख्या नै छैन, मनुष्यलोकमा पनि अनगन्ती भयो। चार अपाय त झन् आफ्नै निजी घर हो। चार अपाय त झन् आफ्नै के हो? निजी घर हो। किन एक पालीमा बालानम थावरो पायो मुख धीरानम थावरो जङ्गम शेष ठानानी अतिथि तथावता। बालानम सत्य धर्म जान्न बुझ्न नसक्ने वा सत्य धर्म जान्न बुझ्न नचाहने मूर्खहरूको थावरो सधैँभरि बस्ने घर नै अपायो, चार अपाय हो। मूर्खजनहरूको सधैँभरिको घर चार अपाय हो। मुख धीरानम थावरो, धीरानम ध्यान भावना आचरण गरेर विपश्यना ज्ञान आदि हुँदै श्रोतापन्न सकृतगामी अनागामी अरहन्त ज्ञान प्राप्तिहरूलाई धीरानम अरहन्त ज्ञान प्राप्त गरेका विद्वानहरूको थावरो सधैँभरिको ठाउँ मोक्ष निर्वाण हो। अरे जङ्गम शेष ठानानी, शेष ठानानी शेष बचेका ठाउँहरू। अरे चार अपाय निर्वाणलाई छोडेर बचेका लोकहरू चाहिँ मनुष्यलोक, देवलोक, ब्रह्मलोकहरू। अरे जङ्गम, अरे जङ्गम चलिरहने ठाउँ हुन्। अरे थावरो भनेको सधैँ अटल रहने, थावर भनेको सधैँभरि रहनेलाई थावर भनिन्छ। जङ्गम भनेको चलिरहने। जङ्गम शेष ठानानी शेष बचेका यिनी ठाउँहरू मनुष्यलोक, देवलोक, ब्रह्मलोकहरू। अरे अतिथि, अरे यो चाहिँ पाहुना बस्ने गेह हो। यिनी चाहिँ पाहुना बस्ने गेह हो। पाहुना सधैँभरि बस्न मिल्छ?
मिल्दैन भन्तेजी।
अलि दिन अहिले तपाईँ हामी मनुष्यलोकमा आइयो, मनुष्यलोकमा आइयो, सबै विभिन्न ठाउँबाट आइयो र कतिपयले त आफू म कहाँबाट आएको भन्ने अनुमान पनि लाउनु भएको छ कि लाउनु भएको छैन? मैले अलि अस्ति प्रेतबाट आउनेको स्वभाव कस्तो हुन्छ, नरकबाट आउनेको स्वभाव भनेको थिएँ नि मैले, देवलोकबाट आउनेको स्वभाव।
हजुर हजुर हजुर
कसैले प्रेतबाट हो कि नरकबाट पनि होला रिस पनि छ। र विभिन्न ठाउँबाट आइएको छ। तर यो चाहिँ अतिथि घर हो। अलि दिन हामी पाहुना मात्र हौँ मनुष्य लोकमा, अलि दिन आएका पाहुना हौँ। पाहुना सधैँभरि बस्न मिल्छ त? समय पुरा हुँदा के गर्नुपर्छ? समय पुरा हुँदा जाने हो कि फर्किने हो?
फर्किने हो, फर्किने।
र फर्किने हो भने त सधैँभरिको घर, जाने हो भनेदेखि त मनुष्य लोकबाट फेरि यो पाहुनाबाट छोडेर अर्को पाहुना लोक देवलोक, अर्को पाहुना लोक ब्रह्मलोक, यिनी सबै अरू उनके पाहुना लोक हुन्। एक किसिम यो पुण्यको प्रभावले आएका मात्र हुन्। जस्तै उक्कितम पुण्य तेजेन काम रूप गतिम गता भवघातम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दान शील भावनाको पुण्यको तेजले गर्दाखेरि काम सुगति लोक सातवटा, काम सुगति लोक कतिवटा? सातवटा काम सुगति लोक। मनुष्य लोक एउटा, देवलोक छवटा, गर्दाखेरि कतिवटा भए? सातवटा। यिनी काम सुगति लोक। काम रूप गतिम गता, रूप नाम रूप परिपूर्ण भइएका ब्रह्मलोक, यिनी लोकमा पनि पुगिन्छ अरे, रूप मात्रै भएको लोकमा पनि पुगिन्छ। भवग्गा तम्पी सम्पत्ता, भवग्गा सबभन्दा माथिल्लो रूप नभइएको नामखण्ड मात्र भइएको लोकमा पुगेर पनि अरे जब समय पुरा हुँदा पुनः आयन्ती दुर्गतिम, फेरि दुर्गतिमा आइन्छ। किन यिनी पाहुना घर हुन्। यिनी चाहिँ के हुन्? यदि आचरण गरेर स्रोतपन्न सकृतगामी आदि ज्ञान प्राप्त गर्दै अरहन्त ज्ञानमा पुग्यो भने फेरि ती व्यक्तिको सधैँभरिको घर चाहिँ कहाँ हो? निर्वाण। कहाँ हो? अहिले तपाईँ हामी पाहुना हौँ।
हजुर भन्तेजी।
अहिले तपाईँ हामी पाहुना हौँ।
हजुर।
पाहुना सबै यात्री गर्दै छौँ हामी। हाम्रो यो यात्रा चलिरहेको छ। अहिले यो यात्रा चल्दै गएको अहिले तपाईँ हामी मनुष्य लोकबाट अहिले जाति जरा व्याधि यात्रा जाँदैछ, अब मरणमा टुङ्गिने हो।
हजुर भन्तेजी।
अनि तपाईँ हामी आपुसमा यात्रीहरू जुटेको बेलामा एक एउटामा सहयोग गर्दै यो अहिले यहाँ ध्यान शिविर राखेर ध्यान शिविरबाट दुःख दुर्गतिबाट बच्नको लागि सहयोग र दानी दाताहरूले पनि दान गरेर ध्यान शिविर राम्रो सफल हुनको लागि परिपूर्ण दान गरेर सहयोग गर्नुभएको छ। वया उच्च सेवा गर्नेहरूले पनि ध्यान शिविरमा कुनै अप्ठ्यारो नपर्नको लागि बिहानै राति नै उठेदेखिबाट पकाउने तुलाउने इत्यादि गरेर सेवा गरेर सहयोग गर्नुभएको छ। हामी यात्रीहरू भेट भएको क्षणिकमा एक आपुसमा सहयोग गर्दै अब हामी फेरि तल नझर्ने गरी जाने हो नि त,
हजुर भन्तेजी।
भन्नुभयो नि।
हजुर।
अहिले देशना गर्ने व्यक्ति पनि एक दिन भन्दा एक दिन मृत्युतिर ढल्किँदै सहयोग गर्दै, भन्नुभयो नि।
हजुर।
देशना सुन्दै ध्यान भावना गर्ने पनि एक दिन भन्दा एक दिन मृत्युतिर ढल्किँदै आचरण गरिरहेका छौँ।
हजुर।
र हाम्रो समय कहिले हो थाहा छैन। अब तपाईँ हामी आगौँ साल पनि यो समयमा सबै भेट हुन यहाँ भेट हुने भन्ने भने सकिन्छ कि सकिन्न त्यो पनि टुङ्गो छैन।
सकिँदैन भन्तेजी।
भेट हुन सकिन्छ भन्ने पक्का छ त?
छैन।
पक्का छैन। भोलिको त टुङ्गो छैन। भोलिको त टुङ्गो नभइएको अवस्थामा हामी छौँ।
र त्यही भएर जस्तै हामी भगवानलाई प्रार्थना गर्दादेखिबाट हामीले परिपूर्ण श्रद्धा राखेर ज्ञान लगाएर हामी आचरण गर्दै जानुपर्छ। जस्तै हामीले भगवानलाई प्रार्थना गर्दाखेरि पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स हामीले प्रार्थना गरिन्छौँ। जस्तै तस्स भगवतो, तस्स त्यस प्रकारका गुणले परिपूर्ण हुनुभएको, कस्ता गुणले? भगवत गुणले परिपूर्ण हुनुभएको। अरहतो अरहम गुणले परिपूर्ण हुनुभएको। हामीले भगवानलाई प्रार्थना गर्दाखेरि भगवत गुणले परिपूर्ण हुनुभएको, अरहत गुणले परिपूर्ण हुनुभएको, सम्मा सम्बुद्ध गुणले परिपूर्ण हुनुभएको भनेर हामीले वन्दना गर्छौँ नि।
हजुर भन्तेज्यू।
यदि आफूले त्यसरी मनन गर्न सकिएन भने संसारमा त भगवान कति हुन्छन् नि त, लोकले मान्ने भगवान छन् कि छैन? लोकले माने जति सबै जम्मा गर्ने भने भगवान कति हुन्छन्? धेरै हुन्छन्। उस्तै गरी कतिपयले देवतालाई पनि गएर भगवान मानिरहेका पनि छन् कि छैनन्? र क्लेश परिपूर्ण भएकालाई पनि भगवान भनेर मानिरहेका छन्। जसले लोभ दोष मोह निभाएको छैन तिनलाई पनि लोकले मान्नेले मानेका छन् कि छैनन्? त्यसो हुँदा हामीले प्रार्थना गर्दैखेरि नै अरहतो अरि हन्तति अरहतो अरि हन्तति अरि मनका यिनी क्लेश रूपी शत्रुहरू जतिलाई सम्पूर्णलाई हन्ती नाश गरिसक्नु भएको या निभाइसक्नु भएको। अब उहाँमा कुनै लोभ पनि छैन, द्वेष पनि छैन, मोह पनि छैन, डाँड, ईर्ष्या, अभिमान, उद्धच्च, कुकुच, अहिरिक, अनतप कुनै क्लेश अब छ त?
छैन भन्तेज्यू।
सम्पूर्ण क्लेशलाई उहाँले मुक्ति गरिसक्नुभयो, क्लेशबाट पार भइसक्नुभयो, देव ब्रह्मा मनुष्यहरूका पूजित भइसक्नुभयो। कहिल्यै लुकाउन नपर्ने मन भइसक्यो। भगवानको मन कहिल्यै लुकाउन पर्दैन। तपाईँ हाम्रो मन लुकाउन पर्छ कि पर्दैन?
पर्छ भन्तेज्यू।
हामीले जे जे चिताउँछ मनले सबै आँखाले देखाउन सकिन्छ?
सकिन्न।
सकिन्न नि त। पृथकजनको मन फोहोरको हन्डी, फोहोरको ढकने राम्रो लगाएर चाहिँ त्यसको ग्यास बाहिर ननिस्किने गरी टप्प बन्द गरेर बाहिरबाट त्यो हन्डीलाई अनेक प्रकारका रङ लगाएर बुट्टा भरेर ठक्क सजाएर राख्यो भने परबाट हेर्दा कस्तो देखिन्छ?
राम्रो।
राम्रो देखिन्छ। त्यो कतिसम्म राम्रो देखिन्छ भन्दा त्यो ढकनी नखोलुन्जेल राम्रो देखिन्छ।
राम्रो।
ढकनी खोलिदिन साथ गुम्सेको त्यो फोहोरको गन्ध कसरी हान्छ? पृथकजनको मन त्यस्तै हो। बाहिर त अब जति अरूसँग बोल्दाखेरि आफ्नो बारेमा भन्न पर्यो भने राम्रा राम्रा छानेर मात्रै भनिन्छ नि। आफू खराब छु भनेर कसैले भन्छ?
भन्दैन।
म त बहुत खराब छु, मैले त अरूलाई नराम्रो मात्रै चिताउँछु, कसैले भन्छ?
भन्दैन।
भन्दैन। आफ्नो राम्रो मात्रै भन्छ। सबैलाई होस्, उहाँ आफूलाई पुरा दयावान व्यक्ति जस्तो, सबैको राम्रो होस्, तर भित्र त सबैको होइन, मेरो मात्रै तानिराखेको हुन्छ। यो मनले चिताए जति केही पनि बाहिर देखाउन सकिन्न। करोडौँमा छानेर राम्रा राम्रा मात्रै छानेर अरूलाई सुनाउँदाखेरि सुन्ने व्यक्तिले पनि उहाँ त बहुत अच्छा मान्छे हुनुहुन्छ, यत्तिका मान्छे त छैनन् संसारमा, के के न हो कि जस्तो बाहिर देखा पर्यो, तर भित्र त त्यो ढकनी खोल्न नसक्दाखेरि भित्र के छ थाहा छ त?
छैन।
भगवानको मन कहिले पनि लुकाउन पर्दैन।
भने कति पवित्र मन छ। यथावादी तथाकारी। र यस प्रकारका भगवानलाई नमो, नमो भनेको झुकेको, यस प्रकारका गुणले परिपूर्ण हुनुभएको भगवानमा झुकेर, शिर झुकाएर नमन गर्दछु। नमो भनेको झुक्नु अर्थ हो। त्यही भएर हाम्रो नेपाली परम्परामा, हाम्रो यो जम्बुद्वीपको परम्परामा पहिल्यैदेखि एक आपसमा भेट हुँदाखेरि नमस्ते गर्ने चलन छ नि, चलन छ कि छैन? नमस्ते भनेको नै आफ्नो अभिमानलाई झारेको, झुकेको। नमो भनेको झुक्नु, ते तुभ्यम तपाईलाई नमो, म झुक्दछु। अनि उसले पनि, ठुलाले पनि सानाले पनि नमस्ते एक आपसमा। यो संस्कृति, यो सभ्यता बसेर आएको छ। र नमो भनेको झुक्नु। हामी कहाँ झुक्यो? भगवत गुणले परिपूर्ण हुनुभएको, भङ्ग रागो भङ्ग दोषो भङ्ग मोह सपानी क्लेशानी भङ्गाय तिथि भगवान, सम्पूर्ण क्लेशलाई भङ्ग निभाइसक्नु भएको हुनाले त्यस प्रकारका भगवानलाई हामी नमो भन्नुभयो नि। अरहतो, अरि शत्रु रूपी क्लेश केही पनि नभइएको, वासनाले सहित निभाइसक्नु भएको अरहत गुणले परिपूर्ण हुनुभएको भगवानमा नमो, म झुक्दछु। वासनाले सहित। अरहन्तहरूमा पनि क्लेश त हुन्न, क्लेश त सम्पूर्ण निभाउनु भएको हुन्छ, तर थोरै वासना रहेको हुन्छ। वासना के हुन्छ? रहेको हुन्छ। वासना यो पहिले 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 कति जन्मदेखिबाट आएका वासनाहरू हुन्छन् नि त।
हजुर
जस्तै मदिरा, मदिरा मदिरा भन्ने बुझ्नुहुन्छ नि, त्यो मदिरा बेच्ने पसलमा नेपालमा त के भन्छ, 3 पाने 4 पाने के भन्छ मैले जान्दिनँ।
हजुर
यदि मदिरा खाने व्यक्तिहरू पसल गए, गिलासमा दिए, अब त्यो गिलासमा मदिरा पिसकेको गिलास अनि ल्याएर पखालेर राखे, त्यसलाई धोइधाई बनाए राखे। धोइधाई बनाइसकेपछि अब मदिरा छ त, सुँघी हेर्नुहोस् त, गन्ध अलिअलि छ कि छैन? मदिरा त छैन, तर गन्ध रहिरहेको छ। अरहन्तमा क्लेश त छैन, क्लेशको वासनाको गन्ध चाहिँ हुन्छ। भगवानमा चाहिँ कुनै गन्ध पनि वासना तक पनि नरहिकन निभाउनु भएको हुनाले उहाँलाई अरहम भनिन्छ। हामीले वन्दना गर्दाखेरि यस प्रकारले श्रद्धा राखेर वन्दना गर्नुपर्छ। सम्मा सम्बुद्धस्स, सम्मा सम्बुद्धस्स, सम्मा राम्रो प्रकारले सम्पूर्णलाई बुझ्न पर्ने केही पनि बाँकी नराखिकन स्वयम्भू ज्ञानले फेरि कोही गुरु नभइकन बुद्धस्स बुझ्नु भएको हो। भगवानले जान्न पर्ने बुझ्न पर्ने अब केही पनि बाँकी नराखिकन सम्पूर्णलाई बुझ्नु भएको। आनन्दलाई, आनन्द यो रुखमा पत्ता कति छन् सोध्नुभयो। यो रुखमा त पत्ता धेरै छन् नि भगवान, यो रुखमा त पत्ता धेरै छन्, गर्नलाई नै एक दिन बित्छ। हो यस्तै यो सम्पूर्ण जंगलभरिका रुखमा पत्ता कति छन् भन्दाखेरि त्यो त झन् अनुमान लाउनै सकिँदैन भगवान। यो रुखमा भएका पत्ता र जंगलभरि सम्पूर्ण जंगलभरि भएका रुखमा भएका पत्ता कुनै धेरै छन् भन्दाखेरि त्यो जंगलभरि भएकासँग तुलना गरेरै हुँदैन, एउटा रुखको मात्रै हो। मैले देशना गरेको यो रुखको पत्ता जति हो, मैले बुझेको चाहिँ जंगलभरि भएका पत्ता जति बुझेको छु। तर अहिले तिमीहरूलाई जति आवश्यक पर्छ मैले त्यति मात्रै तिमीहरूलाई पस्किदिएको हो भगवान। त्यही भएर सम्मा सम्बुद्धस्स भनेपछि अब बुझ्न जान्न केही पनि बाँकी छैन, सम्पूर्णलाई आफ्नै स्वयम्भू ज्ञानले कोही गुरु नभइकन बुझिसक्नु भएको। र कसै कसैले भगवानलाई दुःख र चर्य गर्दाखेरि जब कठोर आचरण गर्दा गर्दै लड्नुहुन्छ, एकछिन होस पनि हुन्न, खानु नपिनु भएर आचरण गर्नुभएछ केही नखाइकन, अनि उठेर हिँड्न सक्ने क्षमता पनि कमजोर हुँदै गयो, उहाँको शरीरमा कुनै तागत छैन। त्यो हुँदाखेरि ब्रह्माजीले आएर एउटा बेन्जो बाजा ल्याएर बजाएर देखाए अरे। धेरै कसे पनि तारलाई धेरै कसे पनि चुट्टिन्छ, धेरै खकुलो राखे पनि आवाज राम्रो हुन्न, त्यसो हुँदा ठिक्क राख्ने भने आवाज राम्रो हुन्छ भनेर त्यसरी आएर बजाइदे भन्ने कसै कसैले त्यसरी पनि भन्ने रहेछ। तर यो पिटकको कुरा होइन। पिटकमा त्यो उदाहरण उपमा भगवानले दिनुभएको छ यश कुमारलाई। यश कुमारलाई त्यो उदाहरण दिनुभएको छ। यश कुमार सुजाताका छोरा, सुजाताका छोरा कठोर आचरण गरेर अनि बस्दै अनि निन्द्रा लाग्दाखेरि चक्रमण गर्दै अनि बसो चक्रमण गरो दिन रात आचरण गर्दाखेरि अनि उनी खाली खुट्टा कहिले नहिँडेका व्यक्ति, घरमा पनि उनले जहाँ जहाँ टेक्छन् त्यही ठाउँमा कपासहरू बिछाइदिने। उनका पैताला कति नरम थिए भन्दाखेरि पैतालाबाट पनि रौँ उम्रेका हुन्थे अरे। त्यति नरम पैताला चक्रमण गर्दाखेरि त एकछिन चक्रमण गर्दाखेरि त पटपटी फुटेर रगत आउन थाल्यो। अनि घुँडा टेकेर पनि चार हात खुट्टा टेकेर पनि उनी चक्रमण गर्दै आचरण गरे। त्यसरी आचरण गर्दाखेरि भगवानले त्यो व्यञ्जनको उपमा उनलाई दिनुभएको। धेरै कस्ने हो भने पनि आवाज राम्रो आउँदैन, चुट्टिन पनि सक्छ। धेरै खकुलो भयो भने पनि आवाज राम्रो हुन्न। मध्यम मिलाउने हो भने आवाज राम्रो हुन्छ। त्यही भएर हुरिय धेरै कस्यो भने पनि शरीरलाई कष्ट पुग्छ, शरीरलाई कष्ट पुगेकोले गर्दा समाधि हुन सक्दैन। धेरै हल्का राखियो भने पनि काम क्लेशले जित्छ। त्यसो हुँदा मध्यम आचरण गर्नु भनेर भगवानले यश कुमारलाई दिनुभएको उदाहरण। र तपाईँ हामीले भगवानलाई वन्दना गर्दाखेरि पनि हो यस प्रकारले भगवानका गुणलाई स्मरण गरेर वन्दना गर्ने गरियो भने भगवानप्रति विश्वास हाम्रो झन तेजिलो भएर जान्छ। नभए अरूको भनाइमा अब सबैका भगवान एकै त हुन् भन्दाखेरि अँ हो नि भन्न पुगिन्छ। भन्नुभयो नि, भगवान भन्ने बित्तिकै क्लेश केही पनि छैन, यति बुझ्नु। भगवानमा क्लेश हुन्छ त? भगवानमा नाटक गर्ने, लीला गर्ने, बहाना गर्ने हुन्छ त? हुँदैन। र हो यस प्रकारका भगवानलाई नमो भनेर हामी दिनौँ भगवानलाई हामी पूजा प्रार्थना पनि गरिरहेका छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। किन यो शासन छ र मात्रै हामीले यस प्रकारले वन्दना गर्न पाइएको। भन्नुभयो नि, शासन नहुने भने हामीले यो पनि केही बुझ्न पाइने थिएन।
हजुर।
जसले जे भन्यो त्यही शब्दका पछि लागेर, जस्तै कागले कान लग्यो भन्दाखेरि कान नसामी कागका पछि दगुर्नेमा पुगिन्थ्यो नि त हामी पनि। र शासनभित्र यस प्रकारका भगवान उत्पत्ति भइसकेर उपदेश गर्नुभएको विपश्यना सम्मादिष्टि, यो चाहिँ साधारण कुरो होइन। योगीहरूले हल्का कानले सुनेर चाहिँ हुँदैन। कर्मसकत सम्मादिष्टि, कर्मसकत सम्मादिष्टि यो शासन बाहिर पनि पाइन्छ। किनकि बोधिसत्वको पारमितामा हेर्ने भने राम्रो कर्म गरेर राम्रो फल मिल्छ भन्ने परिपूर्ण विश्वासले नै उहाँले 4 असंख्य 1 लाख कल्पको पारमी पूरा गर्नुभयो नि त। शासन बाहिर पनि छ। म बुद्ध धर्मसँग मान्दिन भन्ने सम्प्रदायमा पनि कर्म र कर्मको फललाई विश्वास गर्ने छन् नि त। राम्रो कर्म गरे राम्रो फल मिल्छ, कसैले कर्म नभइकन, कर्मलाई नभनिकन पूर्व जन्ममा राखेको रहेछ भने मिल्छ, त्यो पनि कर्म र कर्मको फल हो नि त। र यसरी कर्म सकत सम्मादिष्टि शासन बाहिर पनि पाइन्छ, शासनभित्र पनि पाइन्छ। तर यो नभई पनि हुँदैन अगाडि जानको लागि। कर्मसकत सम्मादिष्टि नभई पनि हुँदैन, तर त्यसैमै सीमित भएर पनि हुँदैन। किन कर्मसकत सम्मादिष्टिले यता सत्काय दृष्टिलाई हटाउन सक्दैन। के दृष्टिलाई? सत्काय दृष्टिलाई हटाउन सक्दैन, सत्सत दृष्टिलाई हटाउन सक्दैन। नित्य दृष्टि सँगसँगै जान्छ। किनकि अहिले आफूले राम्रो गरे अर्को जन्म आफैलाई नै राम्रो फल मिल्छ। पहिला आफूले राम्रो गरिएको थियो भने अहिले राम्रो पाइन्छ। अहिले आफूले राम्रो गरियो भने अर्को जन्म पाउने पनि कसले? आफूले गरेकोले अर्काले पाउने हो कि आफूले?
आफूले।
त्यो कर्मसकत सम्मादिष्टिमा अहिले पनि आफू, पछि अर्को जन्म पनि आफू, अहिले पनि म, पछि पनि म भन्दाखेरि त त्यो म नित्य भएर गयो कि गएन?
गयो भन्दा।
नित्य भएर गयो। र कर्मसकत सम्मादिष्टिले ती नित्य लिएको सत्काय दृष्टिहरू, सत्सत दृष्टिहरू हटाउन सक्दैन। तिनी दृष्टि नहटाइकन पनि विपश्यना सम्मादिष्टि हुँदैन। बुझ्नुभयो नि?
हजुर।
यिनी सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि, सम्पूर्ण दृष्टि 62 मिथ्या दृष्टि छन्। 62 मिथ्या दृष्टि मध्येमा प्रमुख भइएको सत्काय दृष्टि अनि साथै उसका पछिबाट लाग्ने सस्त दृष्टि, उच्छेद दृष्टि, यिनी तीनटा प्रमुख हुन्। र यिनी दृष्टिलाई कर्मसकत सम्मादिष्टिले हटाउन सक्दैन। किनकि अहिले पनि म, पहिला पनि म, अहिले पनि, पछि पनि म। बुझ्नुभयो नि? अब पोहोर मैले यसो गरेको थिएँ, यसो भनेको थिएँ, पहिला नि म सानामा यस्तो थिएँ भने चाहिँ भनिन। पहिला सानाको पनि म, अहिलेको पनि त्यो म त नित्य हो कि भएन?
भयो।
नित्य हो कि भएन? साँच्चै भन्यो भने अघिको म अहिले छैन,
छैन।
अघिको म अहिलेको नयाँ हो, सबै अनित्य हो।
छैन।
तर यो कर्मसकत ज्ञानले त्यसलाई हटाउन सक्दैन। कर्मसकत सम्मादिष्टिमा अडिएर हुँदैन। र त्यहाँदेखि माथि ज्ञान सम्मादिष्टि, ज्ञान सम्मादिष्टिले पनि सत्काय दृष्टि, सत्सत दृष्टि हटाउन सक्दैन। बुझ्नुभयो नि? सत्काय दृष्टि, सत्सत दृष्टि, यिनी दृष्टिहरू ज्ञान सम्मादिष्टिले हटाउन सक्दैन। त्यही भएर यिनी दृष्टि हटाउन नसकेकोले गर्दाखेरि उखितम पुण्य तेजेन काम रूप गतिम गता, पुण्यको तेजले गर्दाखेरि मनुष्यलोक, देवलोक, ब्रह्मलोक पुगे तापनि अरे हो यो मिथ्या दृष्टि सँगै गएकोले गर्दाखेरि त्यहाँबाट त्यहाँको पुण्यको समय सकियो भने पुनः आयन्ति दुर्गतिम, फेरि दुर्गतिमा आउनुपर्छ। केले गर्दा भन्दा मिथ्या दृष्टिले। दुर्गति पुर्याउने नै मिथ्या दृष्टि हो, दुर्गति लाने जरो नै मिथ्या दृष्टि हो। यदि यो मिथ्या दृष्टि हट्यो भन्ने बित्तिकै चार अपायको ढोका पनि बन्द भयो। आफ्नो लागि अब चार अपाय छैन, बुझ्नुभयो नि? अहिले चार अपायको ढोका केले खोलेको भन्दा यो मिथ्या दृष्टिले। त्यसो हुँदा ध्यान सम्मा दृष्टिले पनि मिथ्या दृष्टि हटाउन सक्दैन, किनकि ध्यान सम्मा दृष्टिले चित्तलाई पवित्र त बनाउँछ। जब ध्यान बस्दै गएर पवित्र हुँदै गएपछि आनन्द, कायिक सुख, चेतसिक सुख, आनन्द भएको बेलामा त्यो आनन्दलाई मन पर्छ कि पर्दैन?
पर्छ भन्दै।
मन पर्छ। मलाई त बहुत राम्रो भयो, मलाई जस्तो त कसैलाई पनि भएन होला, मलाई के आएको छ? मिथ्या दृष्टि। तर यो ध्यान सम्मा दृष्टिलाई चाहिँ मिथ्या दृष्टि आए पनि ध्यान सम्मा दृष्टिलाई बिगारेको हुन्न। किन? ध्यान सम्मा दृष्टिले ब्रह्मलोक मात्रै पुर्याउने हो नि त। लोकमै जाने हुँदाखेरि उसले रोक्दैन, ब्रह्मलोक जान दिन्छ मिथ्या दृष्टिले, ब्रह्मलोक पनि जान दिन्छ, देवलोक मनुष्यलोक जान दिन्छ। उसले बन्द गर्ने चाहिँ निर्वाण। कुन बाटो बन्द गरेको हुन्छ? ब्रह्मलोक गए पनि जाओ, अलिकति रमाओ, ऊ सँगै गएछ, जब समय पुरा आउँदाखेरि सट्टै झारिदिन्छ, तान्छ। भन्नुभयो नि, उकितम पुण्य तेजेन काम रूप गतिम गता भवगा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम।
हजुर भन्दै।
जब उहाँको समय सकियो भनेदेखि फेरि दुर्गति आउनुपर्छ। तर दुर्गति आउनुपर्छ भन्दा ब्रह्मलोकबाट सिधै अपाय चाहिँ जाँदैन। ब्रह्मलोकको आयु सकेर सिधै अपाय गिर्ने चाहिँ छैन। मनुष्यलोकबाट सिधै गिर्न सक्छ, देवलोकबाट पनि सिधै नरक जान सक्छन्, ब्रह्मलोकबाट चाहिँ सिधै जान्न। ब्रह्मलोकबाट त्यहाँको आयु सकियो भने या देवलोक या मनुष्यलोकमा भएर अनि फेरि मनुष्यलोकमा अकुशल हुँदै आयो भने अनि त्यहाँबाट त्यसले अपाय दुर्गति लाने हो। ब्रह्मलोकबाट सिधै मनुष्य भएर जन्म लिने व्यक्तिहरू केही समयसम्म क्लेश नभए जस्तो ऊ शान्तिपनाले बस्न सक्ने हुन्छ। उपासिका हो भने पनि ब्रह्मलोकबाट यदि आएका छन् भने ब्रह्मचारिणी भएर बस्छन्। के भएर बस्छन्? ब्रह्मचारिणी। र हिजो आज लोकको भनाइबाट भन्ने भने बुढी कन्या भएर। बुढी कन्या भन्दाखेरि अलिकति सुन्नलाई अलि अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ के भनेको ब्रह्मचारिणी। किन ब्रह्मचारिणी? तर ब्रह्मचारिणी भए जति अहिले बुढी कन्या जति सबै ब्रह्मलोकबाट आएका हुन् भनेर नलिनु होला नि। अब कोही रोज्दा रोज्दै छोडिने पनि हुन्छ नि, होइन? अब भने जस्तो मिले त, भने जस्तो पाए त भन्दा भन्दै उमेर ढल्क्यो, छोडिन्छ। कोही आफूले चाहेको पाइन्न, पाएको चाहिएन। आफूले चाहेको चाहिँ पाइएन, जुन पाइने चाहिँ चाहिएन। अनि त्यहाँबाट चाहेको खोज्दा खोज्दै छोडिन्छ, छोडिएर रहन्छ बुढी कन्या भएर। भन्नु हो नि। कोही चाहिँ अलिकति स्वाभिमान धेरै भएका व्यक्ति आफ्नो स्वाभिमानताले गर्दा अब बिहे गरेर गए अर्काको घरमा, भरे उनीहरूले भनेको मान्न पर्ला, यसो गर भने गर्न पर्यो, अनि बिहानै उठेर सबैलाई पकाएर खिलाउने, सबैका लुगा धोइदिने, गर्न त आफ्नो त्यो स्वाभिमानले गर्दा अभिमान झार्न नसकेर म त सक्दिनँ भन्दा भन्दै भन्दा भन्दै छोडिने पनि छन् कि छैनन् होला?
छन्।
हुन सक्छन्। ब्रह्मलोकबाट सिधै मनुष्यलोकमा आएर ब्रह्मलोकबाट मनुष्यलोकमा आएका व्यक्ति चाहिँ धेरै समयसम्म क्लेश नभएकोले गर्दा, किन ब्रह्मलोकमा मनुष्यलोकको जस्तो क्लेश छैन नि त।
हुँदैन।
ब्रह्मलोकमा केही खान पर्ने भन्ने छैन। ब्रह्मलोकमा जीव पसाद हुँदैन, जिब्रो बोल्नलाई मात्र हुन्छ, जीव पसाद हुँदैन। ब्रह्मलोकको जिब्रोले यो तितो, यो पिरो, यो नुनिलो, यो गुलियो छुट्याउँदैन, पसाद रूप हुँदैन।
खानै पर्दैन भन्थे।
भन्नुभयो नि। ब्रह्मलोकमा कुनै आहार पनि, कबलिकार आहार केही पनि लिन पर्दैन। सिर्फ ब्रह्मलोकमा मनोसञ्चेतना आहार हो। आहार दुई प्रकारका छन् नि त पठान पालीमा।
हजुर।
आहार पचयोमा हेर्ने भने एउटा कबलिकार आहार हो, एउटा मनोसञ्चेतना आहार हो। आफ्नो मनको त्यो प्रीतिको आहारले नै ब्रह्मलोकलाई पुरा हुन्छ। मनुष्यलोक देवलोकमा चाहिँ कबलिकार आहार नै चाहिन्छ। कबलिकार आहार भनेको चबाएर खाने, टोकेर खाने, चुसेर खाने, पिएर खाने, चाटेर खाने, यिनी आहार हुन्छ मनुष्यलोक देवलोकमा। ब्रह्मलोकमा चाहिँ मनोसञ्चेतना आहार। त्यसो हुँदा ब्रह्मलोकमा रस तणहा पनि छैन, काय पसाद पनि छैन। चक्षु पसाद हुन्छ, सोत पसाद हुन्छ, घान पसाद छैन। ब्रह्मलोकमा गनाउने बसाउने भन्ने छैन, घान पसाद छैन भन्नुभयो नि। र त्यसो हुँदा यिनीबाट हुने तणहा केही पनि आउँदैन। उहाँहरूको समाधिको प्रीतिले धेरै समयसम्म बसेकोले गर्दा फट्टै कर्म सकेर मनुष्यलोकमा आए भने पनि, उपासक हो भने पनि ऊ बाल ब्रह्मचारी भएर बस्छन्, विवाह गर्न चाहन्नन्। विवाह गर्ने यो काम क्लेशसँग घिनाउँछन्। उपासिकाहरू पनि बाल ब्रह्मचारिणी भएर बस्छन्, क्लेशसँग घिनाउँछन् भन्नुभयो नि।
हजुर।
र अहिले मैले भने अनुसारले सबै ब्रह्मचारी ब्रह्मचारिणी भए जति ब्रह्मलोकबाट आएका होइन नै भन्ने पनि मैले भनिसकेँ नि।
हजुर भन्थे।
र ब्रह्मलोकबाट सिधै चाहिँ अपाय जान्न अनि मनुष्यलोकमा आएर सङ्गत कस्तोमा पर्छन्? विद्वानकै सङ्गत, राम्रै सङ्गतमा पर्यो भनेदेखि राम्रै सङ्गतले फेरि आचरण गरेर फेरि सही गुरु भेट्यो भने आचरण गरेर फेरि ब्रह्मलोक पनि जान सक्छन्, देवलोक पनि जान सक्छन्। तर सङ्गत राम्रो भइदिएन भनेदेखि यो पञ्च कामगुणमा चुर्लुम्मै डुबेकाहरूको सङ्गत मात्रै भइदियो भने आज उनका कुरा सुनिन्छ, भोलि सुनिन्छ, पर्सि सुनिन्छ, अनि धेरै दिनसम्म त्यो सङ्गत हुँदाखेरि अनि बिस्तारै सुरु हुँदै आउँछ। अनि यिनी क्लेशहरू बिस्तारै अनुसय त छँदैछ नि त, त्यसबाट बिस्तारै जाग्दै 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 फेरि क्लेश परिपूर्ण भएर अनि गल्ती गर्न पुग्छन्।
छ।
अनि त्यहाँबाट अपाय दुर्गति जाने पनि थुप्रो छ। त्यसो हुँदा तपाईँ हामी नपुगेको लोक भनेको शुद्धवास ब्रह्मलोक पुगे छैन, अरू सम्पूर्ण पुगिसक्यो। शुद्धवास ब्रह्मलोक किन हामी पुगेका छैनौँ भन्दा शुद्धवास ब्रह्मलोकमा चाहिँ अनागामी र अरहन्त मात्रै हुनुहुन्छ। अनागामी ब्रह्मा, अरहन्त ब्रह्मा, ऊ चाहिँ आनन्दावी संखारले जाने ठाउँ होइन।
होइन।
यो चाहिँ अनागामी ज्ञान प्राप्त गरिसकेका व्यक्तिहरू र अनागामी ज्ञान प्राप्त गरिसकेका व्यक्ति या आयु सक्यो भने ब्रह्मलोक पुग्छन् शुद्धवास। अनि शुद्धवास ब्रह्मलोकबाट फेरि अरहन्त ज्ञान प्राप्त गरे भने त्यहाँको आयुभरि रहन्छ, आयुभरि ब्रह्मलोकमा रहेर आयु सकिँदा अनि त्यहीँबाट परिनिर्वाण हुने।
र त्यो चाहिँ अनागामी र अरहन्तहरू मात्रै हुने लोक हुँदाखेरि तपाईँ हामी त्यो लोकमा चाहिँ कहिले पनि पुगेको छैन। चार अपायमा पनि नपुगेको नरक भन्ने छैन। ठुला नरक आठवटा नरक छन् भन्ने त सुन्नुभएको छ नि। ठुला नरक आठवटा नरक, एउटा एउटा नरकमा, ठुलो एउटा नरकमा चार दिशामा उपनरक पाँच पाँचवटा हुन्छ। चार दिशामा पाँच पाँचवटा गर्दाखेरि चार पन्जे 20वटा। अनि जस्तै सञ्जीव नरक, कालसूत्र नरक, यिनी यिनी नरक आदि गरेको अविचीसम्म एउटा नरकमा उपनरकहरू वरिपरि चार दिशामा हुन्छन्। तपाईँ हामी नपुगेको नरक, नभोगेको नरक भन्ने पनि छैन। सबै नरक हामी पुगिसकेको ठाउँ हो। किन यो त अब आफ्नै घर जस्तो भएको छ नि त। तपाईँ हामी कहिलेदेखिको भन्ने केही अनुमान छ त? कहिलेदेखि, कहाँदेखि, कसरी यात्रा भयो अनुमान छैन। त्यही भएर नपुगेको ठाउँ छैन, नभएको पशु पनि छैन। म त यो पशु त भएको, मच्छर त भएको थिएन होला नसोच्नु, कति भयो भयो। नभएको प्राणी भन्ने पनि छैन। यति लामो यात्रा हो। यो लामो यात्रामा कमसकत सम्मादिष्टि र झान सम्मादिष्टि समय समयमा पाइन्छ, तर कहिले नपाएको चाहिँ विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि शासनस्मि एव होति। विपश्यना सम्मादिष्टि, विपश्यना सम्मादिष्टि भन्ने शासनस्मि एव होति, भगवानको शासन भएको बेलामा मात्रै हुन्छ, अरू बेलामा हुँदैन, शासन बाहिर छैन। त्यसो हुँदाखेरि अहिले तपाईँ हामी यो जन्ममा भगवानको शासन पनि तपाईँ हामीले भेट्न पाएको अवसरमा अब यो बेलामा विपश्यना सम्मादिष्टि पनि पाइन्छ, मग्ग सम्मादिष्टि पनि पाइन्छ, फल सम्मादिष्टि पनि पाइन्छ। तर यत्तिकै लाटरी खुले जस्तो त हुँदैन।
पाइँदैन।
भन्नुभयो नि, प्रयास त गर्न पर्यो कि परेन?
पर्यो।
विपश्यना सम्मादिष्टि, विपश्यना विशेषेन पश्यतीति विपश्यना, विशेष गरेर हेर्नु, देख्नु, जान्नुलाई विपश्यना भनिन्छ। कस्तो विशेष गरेर हेर्ने भन्दा यो अभिधर्मको धर्म सङ्ग्रह पालीमा पञ्ञत्तिं थपेत्वा अनिच्चादि आगारेन विविधं पश्यतीति विपश्यना। पञ्ञत्तिं थपेत्वा प्रज्ञप्ति जतिलाई हटाएर, अरे प्रज्ञप्तिलाई हटाएर परमार्थ भइएको नामरूपको स्वभावको अनित्य दुःख अनात्मालाई एक एक गरेर हेर्नु, देख्नु, जान्नुलाई नै विपश्यना भनिन्छ। अब विपश्यना भन्ने बित्तिकै ऊ परमार्थबाट गयो।
हजुर।
ध्यान सम्मादिष्टि प्रज्ञप्तिबाटै गएको छ। अहिले हामी ध्यान सम्मादिष्टिको बारेमा भन्दा योगीहरूलाई मन बाहिर नजाओस्, होस गर्नुहोस् भनिन्छ कि भनेन?
भनिन्छ।
यदि मन बाहिर गयो भने फेरि त्यसलाई ल्याउनु, श्वास प्रश्वासमै ल्याउनु, समाधिको मार्गमा यो भनिन्छ नि त। अब विपश्यना सम्मादिष्टिमा आएपछि यो शब्द अब प्रयोग गर्न मिलेन, बुझ्नुभयो? समाधिको क्षेत्रमा चाहिँ मन बाहिर नजाओस् भन्न पर्यो। बाहिर यदि गयो भने ल्याइहाल्नु, त्यसलाई बाहिरै भुल्लिन नदिनु, ल्याउनु भन्न पर्यो नि त।
पर्दैन।
तर विपश्यना क्षेत्रमा आएपछि त्यो शब्द भन्न मिलेन।
पर्दैन।
किन भन्दा मन बाहिर नै जाँदैन। योगीहरू मन बाहिर जान्छ?
जाँदैन भन्ने।
बाहिर नै जाँदैन।
अब योगीहरू यहाँबाट यसो काठमाडौँ सम्झिने बित्तिकै झलझल त देखिन्छ कि देखिन्न? ए मन त काठमाडौँ पुगेर आइसक्यो भनिन्छ मनलाई। तर मन साँच्चैमा बाहिर जाने भन्ने छैन। आफू पहिला पुगेको, पहिला देखेको, पहिला जानेको, पहिला सुनेका तिनी धम्म आरमण भएर यहाँ ठोकिएको हो नि त। ठोकिएर यहाँ उत्पत्ति भएको हो नि त। यहाँबाट काठमाडौँ झलझल त्यो देखिने पनि यहीँ उत्पत्ति भएको। यो मन गएको चाहिँ होइन। अब विपश्यना क्षेत्रमा चाहिँ त्यसरी जान्छ, बुझ्नुभयो नि? अलि योगीहरू भनेको बुझ्नुभएको छ? अनि मन जानी नै छैन भने ल्याउन पर्ने पनि,
छैन।
जानी भए त ल्याउन पर्थ्यो। समाधि क्षेत्रमा चाहिँ जान्छ भनेर ल्याउनु भन्नु पर्यो। तर अब योगीहरू छिप्पिँदै गएपछि अब यो मनको परमार्थबाट हेर्ने भने त जाने छैन। यदि मन यहाँ छैन भने त यहाँ लास मात्रै त रह्यो, बुझ्नुभयो नि? र जति जति अतीत अतीतका सम्झना आउने पनि यही मनमा आउँछ, यही मनमै गुन्जेको हुन्छ। मन कति गएको छैन।
छैन।
अनागतका पनि यही गुन्जेको हुन्छ। यहाँबाट देश विदेश संसार जे जे चिताउनुहोस् न यही भएको हुन्छ, बाहिर जाने भन्ने छैन।
छैन।
अब विपश्यना व्यक्तिले के गर्न पर्यो फेरि त्यसलाई भन्दा जे जे यहाँ त्यो आरमणले ल्याएको छ त्यसैलाई जान्दिरहने हो नि त। जे जे हुन्छ त्यसैलाई जान्दिरहने, गएको ल्याउने अब विपश्यना क्षेत्रमा छैन, बुझ्नुभयो नि? समाधि क्षेत्रभरि चाहिँ त्यसरी नै बुझाउनु पर्यो। विपश्यनामा चाहिँ जे हुन्छ त्यसैलाई जानिदिने हो, विशेष गरेर हेरिदिने हो। योगीहरू भनेको बुझ्नुभएको छ? र अहिले जति उत्पत्ति हुने यही नाम र रूप मात्रै त हो। नाम रूपलाई अलिकति फिजाएर भन्यो भने पञ्चखण्ड। कति खण्ड? पञ्चखण्ड। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। विशेष अब जान्न पर्ने यसलाई, किनकि विपश्यना सम्मादिष्टि हुनको लागि योगीहरू सर्वप्रथम नाम र रूपलाई छुट्याएर जानेको नाम रूप परिच्छेद ज्ञान नभई हुँदैन। नाम र रूपको कारण कार्य सहित जानेको पचय परिग्रह ज्ञान नभई हुँदैन। यी दुईटा ज्ञानको आधारबाट तपाई हामी विपश्यना सम्मादिष्टिमा जाने हो। विपश्यना सम्मादिष्टिमा जानको लागि प्रथममा नाम रूप परिच्छेद ज्ञान हुनु पर्यो, दोस्रोमा पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान। यो चाहिँ विपश्यनाको फाउन्डेसन ज्ञान हो। बुझ्नुभयो नि? के के ज्ञान अरे?
नामरूप परिच्छेद ज्ञान, पचयो परिग्रह।
पचय परिग्रह। नाम रूपलाई परिच्छेद भनेको छुट्याएर जान्ने ज्ञान। तमहरूले धर्मचक्र पालीमा पनि उच्चारण गर्दा भनिराख्नुहुन्छ, तमखो पनिदम दुःखम अरिय सचम परिन्यायन्ति भन्नुहुन्छ हैन? तमखो पनिदम दुःखम अरिय सचम कसो अरे? परिन्यायन्ति। परिन्याय भनेको छुट्याएर, एक एक गरेर रूपलाई नाम, नामको स्वभावलाई एक एक गरेर छुट्याएर जानु। अहिले अब रूप खण्ड छ एउटा, नाम खण्ड छन् चारवटा। रूप खण्ड एउटा, नाम खण्ड चारवटा, जोड्दाखेरि कति खण्ड भए? 5 खण्ड। अहिले जहाँ जति उत्पत्ति हुन्छ यिनी पाँचवटै उत्पत्ति भएका हुन्छन्। उत्पत्ति हुँदाखेरि पनि पाँचवटै उत्पत्ति भएका हुन्छन्, विनाश हुँदाखेरि पनि पाँचवटै विनाश हुन्छ। यिनी पाँचवटा उत्पत्ति देख्दाखेरि पनि पाँच खण्ड जुटेर बल्ल देख्ने काम गरेको हुन्छ। रूप आरम्भ ठोकिन्छ, रूप आरम्भण ठोक्किने बित्तिकै अब त्यो आरम्भणलाई झुकेको मन हुन्छ, अनि त्यहाँ पञ्चखण्ड हुन्छ, यिन तिनटालाई जोडिदिने फस्स हुन्छ, फस्सबाट वेदना हुन्छ, वेदनाबाट तण्हा हुन्छ, भन्नुभयो नि। र देख्दाखेरि पनि पञ्चखण्ड। अहिले शब्द ठोकेर जति सुनिन्छ, सुन्दाखेरि पनि पञ्चखण्डले नै सुनिन्छ। यसमा एउटा कम्ती भएर हुँदैन। सुनेकामा पनि खण्ड कति?
5।
पाँचवटा। देखेकामा पनि पाँचवटा।
5।
सुनेकामा, देखेकामा, गन्ध जानेकामा, रस जानेकामा, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, चिसो, तातो, जे उत्पत्ति भए पनि पञ्चखण्ड। यहाँ मनमा पनि सोचाइ मन, लोभ मन, द्वेष मन, श्रद्धा मन, जे उत्पत्ति भए पनि खण्ड कति?
5।
पाँच खण्ड। चारवटाले मात्रै हुँदैन। यिनी पाँच खण्ड छन्। अनि पाँचवटैलाई जान्न पर्दछ त भन्दा तपाईँ हामीले सुरुवात गर्दा एउटोबाट सुरु गरे हुन्छ। सुरुवात गर्दाखेरि कतिवटाबाट?
एउटा।
एउटोबाट सुरु गर्नु। त्यो एउटोबाट सुरु गरे हुन्छ भने जस्तै कायबाट हेरे पनि हुन्छ, वेदनाबाट हेरे पनि हुन्छ, चित्तबाट हेरे पनि हुन्छ, धम्मबाट हेरे पनि हुन्छ। त्यसो हुँदा यिनी पाँचवटामा आफूलाई जुन चाहिँ प्रष्ट जानिन्छ, टाठो रूपमा देख्न सकिन्छ, त्यसैबाट सुरु गर्नु। त्यसो हुँदा भगवानले चार सतिपट्ठान चार प्रकारले बताउनु भएको छ। कायबाट जाने, वेदनाबाट जाने, चित्तबाट जाने, धम्मबाट जाने। कायबाट मात्रै गए पनि हुन्छ, कायबाट गए पनि धम्ममा गएर टुङ्गिन्छ, चित्तबाट गए पनि धम्ममै जान्छ, वेदनाबाट गए पनि धम्ममै जान्छ। आखिरी धम्ममा नपुगी त हुँदैन। कसैको ज्ञान तेजिलो, पारमी तेजिलो भएका व्यक्तिहरू सिधै धम्मबाट नै जाने पनि हुन्छ। यिनी चार सतिपट्ठान तपाईँ हामीले जुन सजिलो लाग्छ त्यसबाट जाँदा हुन्छ। र त्यसलाई कसरी जाने त्यो म दिन प्रतिदिन भन्दै जान्छु। र विशेष आज चाहिँ यिनी पञ्चखण्डलाई प्रथम जान्नु पर्यो। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। यहाँ शिरदेखि पाउसम्म एक एक गरी केलाएर हेरे पनि यी पाँचवटा भन्दा धेरै छैन, भन्नुभयो नि। अब यो पञ्चखण्डलाई जानेर तपाईँ हामीले यो प्रज्ञप्तिलाई हटाउनु पर्छ। विपश्यनाको आरम्भण भनेको परमार्थ हो, समाधिको आरम्भण प्रज्ञप्ति हो, भन्नुभयो नि। समाधिको आरम्भण के हो? मैले अस्ति पनि भनेको थिएँ, जस्तै एउटा रङ लगाएर राखेर सेतो वा सेतो, रातो वा रातो हो, त्यो प्रज्ञप्तिबाट एकोहोरो मनलाई बनाएर त्यसबाट भएको निमित्त, त्यो निमित्त प्रज्ञप्तिबाट अनि एकाग्र बनाउँदै लाने भन्ने कुरा। तर विपश्यना चाहिँ प्रज्ञप्तिबाट हुँदैन, विपश्यना चाहिँ परमार्थबाट मात्रै हुन्छ। विपश्यनाको आरम्भण नै परमार्थ हो। परमार्थको आरम्भणलाई तपाईँ हामीले अनुसन्धान गर्न सुरु भयो भने विपश्यना सुरु भयो। तर परमार्थमा प्रज्ञप्ति मुछेर चाहिँ हुँदैन। भरे कतिपयले विपश्यना भन्दै टाउकामा हेर्छु, हातमा हेर्छु, ज्यानमा हेर्छु, खुट्टामा हेर्छु, हात खुट्टा ज्यान टाउको भन्दै हेरेर त्यसैलाई विपश्यना बनाइरहेका पनि कति छन्, भन्नुभयो नि। यो त हात खुट्टा ज्यान टाउको भने त प्रज्ञप्ति हो, विपश्यना त परमार्थमा मात्रै हुन्छ। किनकि अघि धर्मसङ्ग्रहणी पालीमा बताएको पञ्ञत्तिम थपेत्वा अनिच्चादि आगारेन विविधम पश्यतीति विपश्यना। प्रज्ञप्तिलाई हटाएर अनिच्च दुःख अनात्म भइएको स्वभावलाई विविधम एक एक गरेर त्यसको लक्षणलाई जान्ने गरी पश्यति हेर्नुलाई नै विपश्यना भनिन्छ। भन्दाखेरि त विपश्यना भनेको नै परमार्थ आरम्भण हो र विपश्यना सम्मादिष्टि भन्नु नै परमार्थ आरम्भणबाट सुरु हुने हो। र यो परमार्थ आरम्भणलाई प्रष्ट पहिला आफूले ज्ञात परिज्ञान ज्ञानले जान्न पर्यो। धर्म श्रवण गरेर सुनेको धर्मलाई मनन गर्दै सुन्दै मनन गर्दै आफ्नो शरीरबाट केलाएर पहिला छर्लङ्ग हुन पर्यो। अग्रिम आफूलाई छर्लङ्ग छ भने बल्ल ध्यान सम्मादिष्टि भएको व्यक्तिले जब मन एकाग्रता राम्रो भइसक्यो भने त्यो बेलामा सिधै परमार्थमा लान सकियो। यदि अग्रिम आफूले जानिएको छैन भने जब मन एकाग्रता भयो परमार्थमा लाने बेलामा प्रज्ञप्तिमै पुर्याइएको छ भने विपश्यना हुँदैन। भन्नुभयो नि, विपश्यना सम्मादिष्टि नभइकन मग्ग सम्मादिष्टि हुँदैन। त्यसो हुँदा विपश्यना सम्मादिष्टिको लागि हामी सर्वप्रथम यो पञ्चखण्डलाई पहिला यथार्थ जान्नु पर्यो। हो, यो पञ्चखण्डमा हेर्ने भने नामखण्ड कतिवटा, रूपखण्ड एउटा हो। यो नाम रूप परिच्छेद ज्ञान हो। यो नाम र रूपलाई छुट्याएर जानेको ज्ञान हुनु पर्यो। अब रूप भन्दाखेरि धेरै जसोले यो आकारलाई रूप भनिन्छ, लोकले भन्छ कि भन्दैन? अब यो टेबललाई रूप हो कि नाम हो? रूप। यो टेबल रूप हो कि नाम हो? रूप हो। यो गिलास रूप हो कि नाम हो? यो सुनेको शब्द रूप हो कि नाम हो?
नाम
सुनेको शब्द रूप हो कि नाम हो? रूप।
ए रूप हो।
शब्द के हो?
ए रूप।
पहिला नाम रूपलाई राम्रो गरी छुट्याउनु पर्छ। नाम रूप परिच्छेद ज्ञान,
रूप ठोकियो अनि उत्पत्ति सुनेको मन भयो, अनि त्यो चाहिँ मन भयो।
शब्द रूप,
शब्दहरू।
कानको पसात पनि रूप, कानको पसात पनि रूप, शब्द पनि रूप, दुईटालाई फस्स गराइदिने फस्स चाहिँ रूप हो कि नाम हो?
नाम।
नाम। फस्स चाहिँ के हो? अहिले यहाँ सलायतन पचया, यो सलायतन पचया के हो? फस्स, यो नाम हो। यो चैतसिक हो। यो कुन चैतसिक हो भन्दा संस्कार चैतसिक। संस्कार भनेको बनाउने हो नि त, संस्कार चैतसिक, त्यसले खण्डलाई बनाइदियो, भन्नुभयो नि।
हजुर हजुर। हजुर।
अनि त्यहाँबाट त्यो फस्सले गर्दा वेदना, सुख दुःख, उपेक्षाहरू र यो नाम र रूपलाई पहिला राम्रो गरी छुट्याएर जान्नु। अहिले यो रूप, यो अघि गिलासलाई रूप भन्नुभयो, यिनी रूप चाहिँ प्रज्ञप्ति हो, परमार्थ होइन।
होइन।
यो रूप चाहिँ के हो?
प्रज्ञप्ति।
प्रज्ञप्ति। त्यसो हुँदा अब विपश्यना गर्ने योगीहरूले काय अनुपसना हेर्छु भने पनि, मैले रूपलाई हेर्छु भन्ने हो भने पनि यो रूपलाई हेर्ने हो त होइन, परमार्थलाई।
होइन। हजुर
केलाई हेर्नुपर्छ? यो त प्रज्ञप्ति हो।
हजुर हजुर।
त्यसो हुँदा विपश्यनामा चाहिँ सर्वप्रथम प्रज्ञप्ति र परमार्थलाई पहिल्यै छुट्याउन सक्नुपर्छ। प्रज्ञप्ति र परमार्थ छुट्याउन सकियो भन्ने बित्तिकै आफ्नो ज्ञान जब समाधि भयो भन्ने बित्तिकै सिधै परमार्थमा लान पाइयो। सिधै परमार्थ स्वभावमा पुर्याउन सकियो भने अब विपश्यना सुरु भयो। त्यति भएपछि मेरो विपश्यना भयो कि भएन भनेर अरूलाई सोधिराख्न पर्छ त? आफ्नै ज्ञानले जान्दछ। त्यसो हुँदा अब यो कसरी छुट्याउने, कसरी यो परमार्थलाई जान्ने, यो विषय चाहिँ अब भोलिको देशनामा आउँछ। आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ।